आज नेपाली काङ्ग्रेस कतिपय धेरैले के भनिरहेका छन् भने नेपाली काङ्ग्रेस विधिवत रूपमा फुटिसकेको छ भन्ने छ बाहिर, र तपाईहरुले काङ्ग्रेस फुटेको छैन भनिराख्नु भएको छ र मिल्छ पनि भनिराख्नु भएको छ। यदि मिल्छ भने कसरी मिल्छ र काङ्ग्रेस फुटाउनेमा सबैभन्दा ठुलो हात तपाईको छ भन्ने छ तपाईमाथि, किनभने गगन थापालाई तपाईहरुले नै सभापतिको रूपमा अगाडि बढाउनु भयो र प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा पनि अगाडि बढाउनु भयो। उहाँ नेपाली काङ्ग्रेसको सभापति र प्रधानमन्त्रीको उम्मेद्वार निर्वाचनमा गएर हार बेहोरेर आउनुभएको छ। आज लोकतन्त्रको हिमायती भन्ने दल र बीपी कोइराला, किसुनजी र तपाईको चाहिँ त्यस्ता धेरै खारिएका र सन्त बौद्धिक नेताहरूले यो देशको लोकतन्त्रका लागि र यो देशको विधिका शासनका लागि जुन खालको उहाँहरूले भूमिका खेल्नुभयो, त्यो दल आज आएर तपाईहरूका कारणले सकियो सिद्धियो भन्ने छ। अब के हुन्छ, नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ? अब प्रमुख प्रतिपक्ष दलको जिम्मेवारी पनि नेपाली काङ्ग्रेसको काँधमा भएका हुनाले अहिलेको यो एकदमै शक्तिशाली र जनआशाले भरिएको सरकारलाई प्रतिपक्षको रूपमा तपाईहरू कसरी साथ दिनुहुन्छ, तपाईहरूको सपोर्ट कसरी रहन्छ, यी सबै विषयमा आफ्ना महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद। आज यो समसामयिक विषयमाथिको छलफलमा रिपोर्टर्स क्लब नेपालले जो आमन्त्रित गरेर यहाँ साथीहरूको बिचमा प्रस्तुत हुने अवसर दियो, म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। थोरै अहिलेको सन्दर्भमा जान्छु, त्यसपछि तपाईँले उठाएका विषयहरूमा पनि जान्छु। नेपालको संविधान 2072 जारी भइसके पछाडि प्रत्येक 5 वर्षमा प्रतिनिधि सभाको निर्वाचन हुने व्यवस्था छ र निर्वाचन हुनु स्वाभाविक पनि हुन्छ। तर यो पटकको निर्वाचन त्यो नियमित निर्वाचन थिएन, त्यो स्वाभाविक निर्वाचन होइन। खास गरी मुलुकमा गत भाद्र 23 र 24 गते जुन घटना घट्यो त्यसले मुलुकलाई जुन परिणाममा पुर्यायो त्यो परिणामको एउटा परिणति थियो प्रतिनिधि सभाको फागुन 21 गतेको निर्वाचन। जसरी यो अस्वाभाविक वातावरणका बीचमा निर्वाचन थियो, त्यसै हिसाबले परिणाम पनि बेग्लै ढङ्गले आयो। एउटा लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक विचार आदर्शको हिमायती भएको दलका नाताले यसलाई हामीले स्वीकार गर्यौं र संसदमा संसदको संख्याका हिसाबले अहिले जे जनताले हाम्रो उपस्थिति दिनुभएको छ त्यसैको आधारमा सबै कुरा सकियो भन्ने चाहिँ होइन। एउटा अवस्थामा हामीलाई उभ्याएको छ, त्यो के त भन्दाखेरि अब यो समग्रतामा अब समीक्षा गर्ने र यस पछाडिको बाटोलाई निर्धारण गर्ने र त्यसमा गतिशीलताका साथ अगाडि बढ्ने कुरा स्वाभाविक हुन्छ। हामी त्यो एउटा प्रक्रियामा पनि छौँ। अहिले हामी विशेष महाधिवेशन सम्पन्न भएपछिको एउटा विशेष परिस्थितिमा निर्वाचन गयौँ, तर निर्वाचनमा जाने समयका हिसाबले पनि हामी विशेष अप्ठ्यारोमै पऱ्यौँ। के भन्दाखेरि हामीले पार्टीभित्र ल्याएका नयाँ सुधारका विषयहरूलाई पनि पर्याप्त जनताका बिचमा पुर्याउन भ्याएनौँ। एकातर्फ भ्याएनौँ, अर्कोतर्फ मैले एउटा सानो भन्ने पनि गरेको छु, बदलियो काङ्ग्रेस बदल्छौँ देश, तर बदल्न सकेनौँ जनतामा बसिसकेको तात्कालीन माइन्डसेट। वास्तवमा जनतामा जे एउटा माइन्डसेट बसिसकेको थियो 23, 24 या त्यहाँभन्दा अगाडि आम एउटा धारणाका रूपमा जे जे विकृति विसङ्गतिहरू तत्कालीन राजनीतिभित्र देखिएका थिए त्यसले सबैको मनस्थिति टम्म भरेको थियो। स्वाभाविक रूपले 23 गते नघट्न पर्ने राजनीतिक दमनका विषयहरू, 24 गतेका विध्वंसका कुराहरू र त्यहाँ देखिएका विभिन्न चित्र विचित्रहरू र नेता विशेषहरूका व्यवहार र विगतका तस्बिरहरू, यो सबैले मतदाताको माइन्ड भरिएको थियो र त्यहाँमाथि आफ्नो हातमा हुने मोबाइलमा तिनै दृश्यहरू जुन ढङ्गले एल्गोरिदमका माध्यमबाट पस्किने या प्रस्तुत हुने भइराख्यो, काङ्ग्रेसमा परिवर्तन भएको छ भन्ने कुराको सन्देश छिर्ने स्पेस पनि भएन र त्यसकारण पूर्ववत जे थियो त्यही धारणाका साथमा मत दिने या मत राख्ने क्रम हुँदाखेरि संसदभित्र हाम्रो उपस्थिति खुम्चियो। तर एउटा कुरा, हामी यो पार्टीलाई वैचारिक रूपबाट, साङ्गठनिक रूपबाट, जनताका सवालमा उभिने हिसाबबाट र समग्र राजनीतिको बाटोलाई नयाँ चेत र सोचाइ अनुसार उन्नत गरेर जाने कुरामा कृत सङ्कल्पित छौँ र चाँडै हामी हाम्रो पार्टीलाई पुनः जनताको प्रिय पार्टीको रूपमा उठाउँछौँ। त्यो यात्रामा हामी निस्किसकेका छौँ र चाँडै पुर्याउन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। अहिले जुन सरकार बनेको छ, भर्खरै सरकार बनेको छ, त्यसकारण अहिले सरकारलाई हाम्रो शुभकामना छ। जनताको उहाँहरूमाथि जो भरोसा छ त्यो भरोसा पुरा गर्ने तागत, शक्ति, सामर्थ्य र त्यही किसिमको प्रतिबद्धता प्रकट होस्, हामी त्यही चाहन्छौँ। तर कहिलेकाहीँ हुन त उहाँहरूकै नेताहरूले नै भनिसक्नु भएको छ, 100 दिन भनेर नै कुर्नु पर्दैन, हामीलाई 24 घन्टा निगरानी गर्नुहोस् पनि भन्नुभएको छ। र उहाँहरूकै आग्रहलाई, उहाँहरूकै अनुमतिलाई समातेर कुरा गर्ने हो भने मर्निङ सोज the day भने जस्तो आरम्भका दिनहरू नै त्यति आशाप्रद, त्यति सुखद र त्यति लोकतन्त्र प्रेमी बन्दैछ भन्ने चाहिँ महसुस गर्न पाइएन। म तिनवटा कुरा मात्रै यहाँहरूको बिचमा पस्किने अनुमति चाहन्छु। एउटा कुरा, उहाँहरूलाई पढ्नभन्दा बढी पक्रिनमा चाहिँ रहर जागे जस्तो देखिन्छ। गौरीबहादुर कार्कीको प्रतिवेदनलाई राम्रोसँग पढेर त्यसले सुझाएका कुराका आधारमा एउटा जिम्मेवार सरकारले अघिल्ला कदमहरू जो चाल्नु पर्थ्यो त्यसका प्रतिको गाम्भीर्यताको अत्यन्तै अभाव देखियो र मान्छेलाई पक्रेर लगेर थुन्ने बित्तिकै चाहिँ वाइ वाइ कमाइन्छ भने जस्तो, ताली खान पाइन्छ भने जस्तो एउटा राजनीतिलाई उहाँहरूले लोक रिझाइको विषय मात्रै बनाउन खोजे जस्तो देखिन्छ। किन भन्नुहुन्छ भने जो जो अहिले खास गरी राजनीतिक नेतृत्व पक्राउ पर्नु भएको छ, उहाँहरू सरकारी नजरबाट भाग्ने, गायब हुने, बेपत्ता हुने स्तरको नेता पनि हुनुहुन्न थियो र उहाँहरू अहिले राजनीतिले जुन ठाउँमा पुग्नु भएको छ उहाँहरूले प्रमाण मेटेर मेटिने कुरा पनि थिएन। त्यसकारण पहिला त गौरी बहादुर यो जुन कार्कीको आयोग जुन छ त्यसले दिएको रिपोर्टको आधारमा गहिरो अध्ययन र अनुसन्धान गर्नको लागि पहिला एउटा टिम बनाएर त्यसबाट चाहिँ तथ्यहरू प्रमाणहरू सङ्कलन गरेपछि अनि मुद्दाको प्रक्रियामा गएर अदालतले आवश्यक ठान्यो भने थुनामा राख्नको लागि आदेश दिएको आधारमा थुनामा राख्न सकिने बाटो, त्यो चाहिँ जिम्मेवारको बाटो र एउटा परिपक्वताको बाटो हुन्थ्यो र त्यो सही कानुनी राजको बाटो पनि हुन्थ्यो। त्यसमा उहाँहरूले हतारो गरेको देखिन्छ। अर्को उहाँहरूले जुन 100 दिनका 100 शासकीय सुधारका कुराहरू ल्याउनु भएको छ, उहाँहरूको एकदमै पहिलो आक्रमण ट्रेड युनियन अधिकारमाथि देखिन्छ। हरेक सेक्टरमा रहेका, लोकतन्त्रमा हरेक सेक्टरमा रहेका पेसा व्यवसायीहरूको ट्रेड युनियन अधिकार प्राथमिक अधिकारको कुरा हो। नेपालमा त्यो विषयलाई लिएर काहीँ कमजोरीहरू भएका होलान्, त्यसलाई यथोचित ढङ्गबाट उपयोग हुने कुरामा जटिलता भयो होलान्, या काहीँ काहीँ व्यक्ति विशेषको पनि दोष या कमजोरी देखियो होला, त्यसको निदानको बाटो खोज्ने एउटा कुरा हो। तर ट्रेड युनियन अधिकारै दिन्न भन्ने हिसाबले जाने भनेको यो लोकतन्त्र विरोधी कुरा हो। र तेस्रो कुरा, अहिले पछिल्लो सरकारी निर्णयले सरकारी विज्ञापन सरकारी मिडियालाई मात्र दिने भन्ने कुराले अब एउटा या अर्को रूपबाट बिस्तार मिडियाको स्वतन्त्रतामाथि नै धावा बोल्ने काम, आर्थिक नाकाबन्दी गरेर त्यो मिडिया स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्ने कुरा र प्रकारान्तरले विचारको स्वतन्त्रतामाथि नै आक्रमण गर्ने शैलीमा सरकार उत्रेको देखिन्छ। यो तीनटा घटनाहरू पढ्ने भन्दा पक्रिनेको रहर, ट्रेड युनियन अधिकारमाथि त्यसको चाहिँ मतलब वैकल्पिक सकारात्मक बाटो खोज्नुभन्दा ट्रेड युनियन अधिकारलाई नै आक्रमण गर्ने शैली र स्वतन्त्र मिडियाको स्वतन्त्रतामाथि आक्रमण गर्ने शैलीले सरकारका प्रथम चापहरू नै, यो प्रथम प्रारम्भिक पदचापहरू नै अधिनायकवाद उन्मुख देखिन्छ। नेपालको राजनीतिमा केही कुराहरू सर्वकालिक छन्, यो सरकारले पनि बुझ्दा हुन्छ। यो व्यवस्थाभन्दा माथि छ, सरकार र सत्ताभन्दा माथि छ। नेपालीको मौलिक आफ्नो केही स्वभाव र केही विश्वासहरू छन्। त्यो भनेको देशभक्तिमाथि यदि खेलवाड गरियो भने चाहे जुनै दलले गरोस्, जत्रै समर्थन प्राप्त गरेको नेताले गरून्, नेपाली जनताले त्यसलाई एक्सेप्ट गर्दैन। दोस्रो, नेपाली जनता स्वभावैले लोकतन्त्र प्रेमी हुन्। यो वा त्यो बहानामा लोकतन्त्रका मूलभूत मान्यतामाथि लोकतन्त्रका आधारभूत विशेषतामाथि प्रहार भयो भने त्यो पनि नेपाली जनताले स्वीकार गर्दैन। र अर्को गरिबीमाथि खेलवाड गर्ने र जनताले पाउने सेवा र सुविधामाथि एउटा या अर्को ढङ्गले आक्रमण गर्ने कुरा यो पनि नेपाली जनताले सहँदैन। अहिले हामीले देख्यौँ कि स्वास्थ्यको सेक्टरमा आजसम्म नेपाल राज्य निर्माण भएदेखि आजसम्म गरिबहरूको सेवालाई समेत मध्यनजर राखेर केन्द्रबिन्दुमा राखेर आएको सबैभन्दा उपयुक्त कुनै कार्यक्रम थियो भने त्यो बिमा कार्यक्रम थियो। बिमा कार्यक्रमलाई अझ ज्यादा उन्नत गर्न पर्ने, अझ गरिबी सेवामा यसलाई ज्यादाभन्दा ज्यादा केन्द्रित गर्न पर्ने, गरिब मैत्री बनाउन पर्ने कुरालाई छोडेर सरकारको प्राथमिकताभित्र बिमा नै नपर्नु, स्वास्थ्य बिमा नै नपर्नु, यो गरिबी भित्र माथिको मजाक बाहेक केही होइन। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। चाहे ज्येष्ठ नागरिकका विषयमा होस्, राज्यले एउटा आवश्यकता अनेकौं अध्ययन अनुसन्धान पछाडिका आवश्यकता ठहर गरेर अगाडि बढिसकेपछि र त्यो किसिमका आफ्ना आमा बुवा वृद्ध वृद्धाहरूप्रति, आफ्ना अभिभावकहरूका प्रति राज्यले दिने जो किसिमको सेवाको कुरा थियो त्यसमाथिको वक्र दृष्टि पनि स्वीकार्ने कुरा हुन सक्दैन। त्यसकारण आरम्भका दिनहरू अझै सरकारलाई प्रशस्त समय छ, आफूलाई करेक्सन गरेर अगाडि बढोस्। धेरै कुरामा उसले आफूलाई परिणाममुखी बनाओस्। देशभक्ति र लोकतन्त्र र गरिब जनताप्रतिको जिम्मेवारीबाट पन्छिने काम नगरोस्। बाँकी दिनहरू अझै सुखद बनुन्, फलदायी बनुन्। कमसेकम डेमोक्रेटिक प्रतिस्पर्धा गर्ने कुरामा स्वस्थ र विचारशील ढङ्गबाट अरू पार्टी पनि आउन्, हामी पनि त्यही ढङ्गले प्रतिस्पर्धा अगाडि जान सकौँ भन्नेको प्रतीक्षामा हामी छौँ। अब मैले प्रारम्भमा यति कुरा राखेँ, अब साथीहरू कुनै जिज्ञासा छ भने त्यसमा हामी प्रवेश गरौँ।
साथीहरूका केही जिज्ञासा छन् त? छ, हस्, सक्यो।
हस्, हार्दिक धन्यवाद।
ल, महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद भन्दै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। नमस्कार।